आगामी 2026 विधानसभा चुनावलाई ध्यानमा राख्दै दार्जीलिङ टाउनमा केन्द्रीय सुरक्षा बलले रुट मार्च सुरु गरेको छ। चुनाव अघि शान्ति र सुरक्षाको वातावरण सुनिश्चित गर्न सुरक्षा बलले सहरका विभिन्न क्षेत्रहरूमा फ्ल्याग मार्च गरेको हो। रुट मार्चको क्रममा सुरक्षा बलका जवानहरूले मुख्य बजार क्षेत्र, संवेदनशील स्थान तथा भिडभाड हुने स्थानहरूमा जनतालाई शान्तिपूर्ण र भयमुक्त वातावरणमा मतदान गर्न आश्वस्त पारे। प्रशासनको अनुसार चुनाव नजिकै जाँदा सुरक्षा व्यवस्थालाई अझै कडा पारिनेछ। प्रशासनले नागरिकहरूलाई अफवाहमा नलाग्न र कुनै शङ्कास्पद गतिविधि देखेमा तुरन्तै प्रहरीलाई जानकारी दिने आग्रह गरेका छन्।
हो, तपाईँहरूलाई के असुविधा भयो या के भने हामीलाई एकदम मन खुल्ला गरेर सोध्न सक्नुहुन्छ। अन्त एउटा कुरो, तपाईँहरूलाई कुनैपट्टिबाट कुनै प्रकारको प्रेसर छ? कसैले योमा भोट हाल्नु, कसैले योमा भोट हाल्नु भनेर कसैले भन्नुभएको छ?
कसैले भन्नुभएको
भएको छैन? ठुलोसँग भन्नु न।
त्यस्तो कसैले भन्नुभएको छैन।
भएको छैन है।
हजुर,
अन्त कहीँबाट केही प्रशासन या कोहीबाट पनि प्रेसरहरू आएको छ?
आउनु भएको आउनु भएको।
छैन होइन? यदि त्यस्तोहरू केही भइहाल्यो भने हामी सदर थाना छेउमै छ, उहाँहरूलाई तुरन्तै जनाइदिनुहोस् ल।
हुन्छ सर, हुन्छ।
धन्यवाद।